The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्कार, the फ्याब सोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ यहाँकै होस्ट सृजना जोशी महर्जन र हिमालय टेलिभिजनको यो फ्रेस फ्रेस फ्याब सो लिएर हामी आएका छौँ। हामी भन्नाले मेरो को होस्ट आयुष हुन्छ। आयुष, नमस्कार, how you?
Good morning the. Good morning. I'm good. कस आराम हुनुहुन्छ?
आरामै छ।
दिदीलाई बिफोर गेटिङ इन्टु हाम्रो टपिक, चिया कतिको मनपर्छ हजुरलाई?
सो एक्चुली म पनि त्यही क्वेसन सोध्न लागिरहेको थिएँ कि तिमीलाई, whether you like tea or coffee.
ए okay, म चियाको त ठुलो पारखी नै हो दि.
पारखी नै हो तिमी।
हजुर हो। Whenever I get chance, पहिला पहिला त अलि म्याक्सिमम् let's say 10-12 कपसम्म पनि दिनमा म कन्ज्युम गरिरहेको हुन्थेँ। तर अलिकति ठुलो हुर्किँदै गर्दा चाहिँ not good for health भन्ने थाहा पाएपछि चाहिँ सुगर कट अफ गरेर बिस्तारै I'm cutting it down. तर पनि चिया भन्दा पनि चियासँग जुन त्यो माहौल हुन्छ नि, मभन्दा अझै I prefer मेरो ड्याडको एज ग्रुपसँग बसेर त्यो लाइफ एक्सपिरियन्सेसहरू सुन्नलाई, उहाँहरूको पालाको अवस्था, स्थिति, हुर्काई यो बुझ्नलाई चाहिँ त्यो चियाले जुन मिठास दिन्छ नि, सायद त्यसले पनि मलाई पारखी बनायो होला दिए।
हजुर, एक्चुअलमा भन्ने हो भने चिया र कफी नेपालको एउटा उपनामले हामीले चिनिरहेका छौँ र नेपालको चिया मानिसहरूले धेरै मन पराउँछ र कफी पनि उत्तिकै मन पराउँछ। अहिले आयुषले भने जस्तै यदि तपाईँले पुरानो कुराहरू जान्नु छ अनि बुझ्नु छ भने चिया गफमा बस्नुभयो भने त्यो कुराहरू चाहिँ जान्नु बुझ्न पाइन्छ होइन।
हजुर,
नेपालमा पछिल्लो पटकमा सहरी भेगमा चियाका पसलहरू, चियाका त्यो व्यवसाय गर्नेहरू पनि फस्टाउँदो अवस्थामा रहेको छ होइन।
व्यवसाय। हजुर,
यसै क्रममा अब चियाको कुरा गरिसकेपछि नेपालमा चिया उत्पादन कति हुन्छ, के हुन्छ भन्ने कुराहरू पनि छ होइन।
हजुर,
नेपालमा धेरैवटा ठाउँमा विशेष गरी इलाम होइन, पाँचथर लगायत अरू ठाउँमा पनि चियाहरू चाहिँ उत्पादन हुने गर्दछ र ती चियालाई हामीले निर्यात गर्ने गर्छौँ होइन।
हजुर, हो,
किनभने नेपालमा उत्पादित ती चियाहरू चाहिँ नेपालमा मात्र कन्ज्युम गर्दाखेरि नेपाललाई मात्र बढी हुन्छ होइन।
हजुर,
तिमीले अहिले भने जस्तो धेरै खायो भने एक्चुअलमा फाइदा बेफाइदा दुइटै छ, धेरै खायो भने फेरि बेफाइदा पनि हुन्छ।
दुइटै छ। हजुर
सो त्यस अर्थमा पनि होला हामीले सदियौँ अगाडिदेखि नै नेपालको चियाहरूलाई चाहिँ बाहिर विदेशमा विशेष गरी भारतमा चाहिँ निर्यात गर्दै आइरहेका छौँ।
हजुर, हो। यो निर्यातको कुरा गरिराख्दा हिजो भर्खर हाम्रो चिया व्यवसायहरूले चाहिँ अघोषित बन्द घोषणा गर्नुभएको छ। किन भन्दाखेरि भारतले चाहिँ निर्यातलाई अघोषित रूपमा बन्द गरिएको कारण चाहिँ इलामका व्यवसायहरू लामो समयदेखि मारमा परेको, त्यहाँको कर्मचारीहरूलाई तलब दिन पनि गाह्रो भइरहेको हुँदाखेरि उहाँहरूले चाहिँ अब अघोषित रूपमा नेपालले चाहिँ कूटनीतिक हिसाबले यसको चाहिँ समाधान ल्याउनुपर्छ भन्ने हिसाबले उहाँहरूले अघोषित रूपमा आफ्नो व्यवसाय बन्द गर्नुभएको छ। यसले चाहिँ प्रत्यक्ष 60,000 श्रमिकलाई असर परेको पाइएको छ। करिब करिब 12 देखि 14 अरबको वार्षिक कारोबार हुने रहेछ इलाममा मात्रै र 5 अरब एराउन्डमा चाहिँ भारतमा एक्सपोर्ट हुने रहेछ। भन्नुको अर्थ ठुलो एमाउन्टमा निर्यात रोकिँदा चाहिँ नेपालको श्रमिक जसले चाहिँ दैनिक काम गरेर आफ्नो जीवन चलाइरहनु भएको छ, उहाँहरू सँगसँगै व्यवसाय चलाउने व्यवसायीहरू त झन् ठुलो मारमा परिएको देखिएको छ। अब नेपाल गभर्मेन्टले चाहिँ यसलाई कूटनीतिक हिसाबमा निर्यात किन रोकिएको फिगर आउट गरेर यसको सोलुसन के हो, किन क्वालिटी मन परेन, टाइममा डेलिभर भइरहेको छैन, अरू लाइक यो भेको चियै मन नपरेको हो कि, like is there anything behind this? अब यो टेन्डरको कुराहरू होला, निर्यातमा हुने त्यो बिचमा बिचौलियाका कुराहरूले हो कि, लाइक जे होस्, अब नेपाल गभर्मेन्टले यति ठुलो निर्यात, यो त नेपालको लागि एउटा इकोनोमीमा टेवा पुऱ्याइरहेको चिज, व्यवसायीले पनि रोजगार सृजना गरिरहेको क्षेत्रलाई यसरी डिमोटिभेट हुने गरेर उहाँहरू आफैले अघोषित तरिकाले बन्द गर्नु भनेको एकदमै दुःख लाग्दो न्युज हिजो हामीले पढ्न पायौँ। दिए।
सो हो, पछिल्लो पटकमा यो चियासँग सम्बन्धित यहाँले पनि कतिवटा न्युजहरू त सुनि नै रहनु भएको होला र देखि पनि रहनु भएको होला होइन। र असारको 1 गतेदेखि नेपालको चियालाई चाहिँ विदेशमा निर्यात गर्न, विशेष गरेर भारतमा निर्यात गर्न रोक लगाइएपछि होइन, अब उत्पन्न भएको यो समस्याले गर्दाखेरि 80वटा भन्दा बढी कारखानाहरू बन्द भएका छन् र 60,000 भन्दा बढी कामदारहरू, किसानहरू मर्कामा परेका छन्। किन त भन्दाखेरि पहिला उत्पादन भएका ती चियाहरूलाई नै हामीले निर्यात गर्न पाइरहेका छैनौँ भने अर्को बुट्टाहरू निकालेर के गर्ने भन्ने कुरा होइन। तिमीले अहिले भने जस्तो अब तलब दिनुपर्ने कुरादेखि लिएर विभिन्न त्यो खर्चहरू आउँछन्, ती खर्चहरूलाई अब कटौती गर्नको लागि अघोषित रूपमा बन्द गर्ने भनेर भनिएको छ होइन।
अपरेटिङ कस्ट। हजुर
हुन त अब भारतले हाम्रो नेपालको चियाको विषयमा कुरा गर्ने हो भने क्वालिटीको कुराहरू पनि गरेका छन् होइन, किनभने भारत आफैले पनि आफ्नो चिया पनि उत्पादन त गरि नै रहेको छ होइन, र दार्जिलिङ लगायत विभिन्न अरू ठाउँमा भारतले आफैले पनि उत्पादन गर्ने गर्दछ भने नेपालका चियालाई चाहिँ स्ट्यान्डर्ड भएन होइन र कम क्वालिटीको भयो भन्ने खाले कुराहरू भएको भए तापनि यो चाहिँ आयुषले भने जस्तै कूटनीतिक रूपमा नै यसमा अलिकति काम गर्नुपर्ने देखिन्छ होइन।
हजुर हजुर
पछिल्लो फेजमा आएर नेपालमा पनि हामीले आँप लगायत, केरा लगायत विभिन्न अरू चिजहरूलाई चाहिँ निर्यात गर्न बन्द गरेका छौँ, किनभने क्वालिटीको कुरा र बढी पेस्टिसाइड्सहरू युज गर्यो भन्ने कुराले गर्दाखेरि होइन, त्यसैको काउन्टर अट्याक पो हो कि भन्ने पनि हामीलाई लाग्दछ होइन।
हजुर
सो यस अर्थमा हामीले अब पछिल्लो पटक यो गभर्मेन्ट चेन्ज भइसकेपछि होइन, भारतमा अब यो हाई प्रोफाइल भिजिट पनि भयो होइन।
हजुर
त्यो हाई प्रोफाइल भिजिटपछि चाहिँ नेपाल र इन्डियाको एउटा किसिमको ट्रेडिङको बिजनेसलाई चाहिँ यसले बढावा दिन्छ भनेर एक पार्टले सोचिरहेका थियौँ भन्दाखेरि त्यसको काउन्टर रूपमा जुन अब यो नेगेटिभ कुराहरू आयो नि त, this is obviously negative कुरा होइन।
हजुर
यसले गर्दाखेरि चाहिँ हामी कहाँ चुकिरहेका छौँ र अहिले यो स्टार्टिङमा नै यदि हामीले काम गर्न सकेनौँ भने पछि यसले झन् विकराल रूप लिन सक्दछ होइन।
हजुर हजुर हजुर
हामीले अहिले चिया मात्र देखिरहेछौँ, अरू कतिवटा कुराहरू हामीले भारतमा निर्यात गरिरहेका छौँ, त्यहाँबाट आयात गरिरहेका छौँ होइन।
गइरहेको छ।
यस अर्थमा हामीले एउटा सिक्वेन्स मिलाएर, एउटा समीकरण मिलाएर एकचोटि हामीले बसेर हामी आफैले बाहिर कुरा गर्नुभन्दा नि हामी आफैले हामी कहाँ भएको हिकअप्सहरू के के हो भन्ने बारेमा छलफल गरेर नीति नियममा काम गर्नुपर्छ जस्तो लाग्छ क्या।
हजुर हजुर, एज you mention, जस्तै अब उद्योग मन्त्रीले त भन्नुभएको छ कूटनीतिक पहल भइसकेको छ र पनि जति ढिलो गरियो त्यति मारमा परिने देखिन्छ। निरुत्साहित हुँदै हुनुहुन्छ हाम्रो चिया व्यवसायीहरू र सँगसँगै त्यहाँको श्रमिकहरूलाई एकदमै पूर्ण असर परेको देखिएको छ। यसलाई चाहिँ जति सक्दो चाँडो समाधानमा ल्याइयोस्, कूटनीतिक हिसाबले एउटा ट्रेड गरियोस्, एउटा सम्झौता गरियोस्, त्यस पश्चात हाम्रो चिया चाहिँ वर्ल्डभरि एक्सपोर्ट गर्न पाइयोस्। यति भन्दै अहिलेको लागि बेला भएको छ एउटा छोटो व्यापारिक विश्राम। यस पश्चात हामी उपस्थित हुनेछौँ विभिन्न विषय लिएर। अहिलेलाई भने यो व्यापारिक विश्राम प्लिज।
हजुर, द फ्याब सोमा फेरि एकचोटि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र प्रोग्राममा थुप्रै कुराकानी गर्ने क्रममा छौँ र यसै क्रममा फुटबल त यहाँलाई पनि लागि नै रहेको होला। यहाँले कतिको फुटबल हेरिरहनु भएको छ र यसमा भएका विभिन्न कुराहरू जुन रोचक कुराहरू रहेका छन्, आज मर्निङको कुरा गर्ने हो भने पनि रोचक प्रसङ्ग सिसमले यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छ। र मैले कुराकानी गर्नुभन्दा अगाडि सिसमसँग कुरा गर्ने हो आयुष।
यस प्लिज। अब फुटबल फेस्टिभल is happening होइन, अब वर्ल्ड कप 4 वर्षमा एकचोटि हुने चिज, यस्तो वर्ल्ड कपमय भइरहेको छ। इभन नेपालमा त्यो नहुने कुरै भएन। सिसम, कस्तो देखिरहेछौ यो माहौल, यो एनर्जी, वर्ल्ड कपको एनर्जी नेपालमा कस्तो फिल गरिरहेछौ?
हामीले वर्ल्ड कप योपालिको चाहिँ वान अफ the largest टिमहरूसँग हामी खेल्दैछौँ। पहिला 32वटा छ भने चाहिँ पालि 48वटा टिम्सहरू छ, थ्री नेसन होस्ट गर्दैछ भने चाहिँ नेपालमा पनि मजाले लागिरहेको छ। हामी जताततै हेर्छौँ, लाइभ स्क्रिनिङ चलिरहेछ। त्यसपछि योपालि हाम्रो एउटा स्पेसल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ पहिला हामीले पिज्जाहरूसँग वर्ल्ड कप हेरिरहेको थियौँ भने चाहिँ योपालि चाहिँ हामीले कफीसँग वर्ल्ड कप हेर्नु परिरहेको छ। यहाँलाई कस्तो भइरहेछ कफीसँग वर्ल्ड कपको?
सो अभियसली एनर्जी त दिइ नै रहेछ हेर होइन, तर पर्सनली स्पिकिङ मैले चाहिँ हेरिरहेको छैन। बिहान आजको मात्रै हेरेको हो, क्यानाडा र कतारको थियो जुन 7-0मा एन्ड भयो होइन। सो त्यो पनि एउटा रोचक प्रसङ्ग भयो क्या। So it's up to you, तिमीले कसरी डिस्क्राइब गर्छौ?
हामी वर्ल्ड कपकै क्षणमा छौँ। वर्ल्ड कपमा भन्न बित्तिकै हामीले चाहिँ केही टिमहरूलाई एनालाइज गरिरहेको हुन्छौँ। अगाडि हामीले फेभरेट हामीले चुनिसकेका हुन्छौँ, यो टिम त्यो टिम भनेर चाहिँ आफ्नो हामीले वर्ल्ड कप आएसँगै चाहिँ टिमहरू चुज गर्ने भन्ने चाहिँ त्यही अर्जेन्टिना, जुन चाहिँ हाम्रो डिफेन्डिङ च्याम्पियन रहेको छ, अनि अर्को पेसले भरिपूर भएको हाम्रो फ्रान्स टिम, त्यसै गरी चाहिँ यता हाम्रो छुट्टै इतिहास बोकेको हाम्रो ब्राजिल्स, यिनीहरू नै टिमहरू चाहिँ हामीले हेर्दै आएका छौँ भने चाहिँ यहाँनिर हाम्रो अर्को छुटाउनै नहुने पर्ने टिम रहेको छ जर्मनी। हामी धेरैजनाले त हेरिरहेको हुन्छौँ होला, तर जर्मनीलाई चाहिँ हामीले जहिले पनि चाहिँ अलिकति लामो समयसम्म चाहिँ जान सक्छ, तर टाइटल डिफेन्ड गर्नलाई चाहिँ कतिको सक्छ सक्दैन भन्ने चाहिँ हामीले जर्मनीलाई जहिले पनि डाउटको रूपमा हेरिरहेका हुन्छौँ। यसपालि जर्मनीले हाम्रो फर्स्ट म्याच कुराकाओसँग चाहिँ 7-1ले जितेको छ। यहाँनिर स्कोरको 7-1ले जित्नु जर्मनीको लागि खासै ठुलो कुरा पनि होइन। अगाडि ब्राजिलसँग नि त्यस्तै स्कोरले चाहिँ उनीहरूले जितेका थिए। योपालि कुराकाओ अलिकति लुज टिम नै रहेको थियो भने चाहिँ त्यसमा जर्मनीले जित्नु स्वाभाविकै थियो। तर यहाँनिर कुरा के छ भने चाहिँ जुन एक्सी जर्मनीले प्रड्युस गरेको थियो त्यो एक्सी चाहिँ लगभग जुनै पनि टिम हुँदा पनि गाह्रो नै हुन्थ्यो। 3.81को एक्सी चाहिँ जर्मनीले गरेका थिए। यहाँहरूलाई के लाग्छ? यहाँहरूलाई स्वागत गर्दछु म सिसम पोखरेल, स्कोरबोर्ड प्रेजेन्स खेलकुदको चर्चा in association with Sanima Bank Limited. पाइसकेको छ म्याच 1 सबैको सकिसकेको छ र हिजोबाट म्याच 2 पनि सुरु भइसकेको छ। हामीले धेरैवटा टिमको चाहिँ हामीले सोचेको जस्तो फल हामीले पाइसकेका छौँ भने चाहिँ कुनै कुनै टिमहरूले चाहिँ सोचेको जस्तो प्रदर्शन देखाउनलाई गाह्रो नै रहेको छ। हामीले धेरै एक्सपेक्टेसन गरेको टिमहरूमा चाहिँ हामीले बराबरको पाएको छौँ भने चाहिँ कुनै पनि हामीले नसोचेको टिमहरूले चाहिँ राम्रो प्रदर्शन पनि गर्दै आउनुभएको छ। यहाँ हामीले कुरा गर्दैछौँ डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाको बारेमा। अर्जेन्टिनाले जित्नु स्वाभाविकै थियो, तर यहाँ के छ भन्दाखेरि चाहिँ लियोनल मेसीको ह्याट्रिक, उनले 2006, 2010, 2014, 18 र 22 उनलाई यो ह्याट्रिक, उनको first ever World Cup hat-trick पुरा गर्दा उनलाई 20 वर्ष लाग्यो। यहाँ उनको ह्याट्रिकको कुरा चाहिँ किन छ भन्दाखेरि चाहिँ उनले ह्याट्रिक गरेसँगै उनको 3 गोलसँगै चाहिँ उनले चाहिँ वर्ल्ड कपको सबैभन्दा टप स्कोररसँग चाहिँ उनले म्याच गरेका छन्, उनले गरेका छन्। यहाँनिर भने चाहिँ कोल्से जुन चाहिँ वर्ल्ड कपको 16 गोलको उनको रेकर्ड थियो, उनले जम्मा चाहिँ टुर्नामेन्ट उनको जुन प्राइममा थिए उनले त्यो बेला चाहिँ कोल्सेले चारवटा टुर्नामेन्टमा उनले 16 गोल राखेका थिए भने चाहिँ लियोनल मेसीलाई चाहिँ 20 वर्ष लागेको छ यो पुरा गर्नलाई। यहाँनिर हामीले एट the age उनी केही समयमै 39 इयर्सका हुन्छन्। यहाँनिर कुरा गर्दै जाँदा चाहिँ लियोनल मेसीको 39 इयर्समा केही हुन्छ जुन चाहिँ स्टेजमा चाहिँ हामीले मोस्ट अफ the प्लेयरहरूलाई चाहिँ रिटायरको एजमा हुन्छौँ, कुनै पनि लिगहरूले खासै हेरेर हुँदैन भने चाहिँ यहाँ लियोनल मेसीको अर्को नयाँ रूप हामीले लियोनल मेसीको एभ्री वर्ल्ड कपमा डिफ्रेन्ट डिफ्रेन्ट रूपहरू हामीले देख्दै आएका छौँ। फर मी स्पेसली हेर्ने चाहिँ 2022को Lionel Messi one of the dangerous मलाई फिल भएको, तर योपालि भन्ने चाहिँ उनको छुट्टै रूप, एउटा काम कम्पोजवाला रूप चाहिँ हामीले देख्न पाउनेछौँ भन्ने चाहिँ लियोनल मेसीको यो छ भने अर्जेन्टिनाको भने चाहिँ हामी यता छुटाउनै नहुनु पर्ने कुरा अर्को हाम्रो स्टोरी रहेको छ नर्वेको बारेमा। नर्वे चाहिँ हामीले यस्तो खालको कन्ट्री लाग्छ जुन चाहिँ वर्ल्ड कपमा छ भने चाहिँ नर्वेलाई चाहिँ खुसी हुन्छ जस्तो लाग्छ भने चाहिँ यहाँनिर उनको जुन 4-1को भिक्ट्री थियो इराकसँग भने चाहिँ यो चाहिँ छुट्टै उनीहरूले चाहिँ देखाएका छन्। यहाँ कुरा गर्दैछौँ हामी हालान्डको 2 गोल, उनको ब्रेसमा त नभएर चाहिँ हालान्डले जुन क्लब रेकर्डमा उनको हिस्ट्रीहरू थियो, जुन क्लब रेकर्डहरूको छ त्यो चाहिँ जहिले पनि सबै चाहिँ हालान्डले तोडिसकेका छन्। उनको छुट्टै एउटा बेन्चमार्क छ हामीले क्लब फुटबलमा हेर्ने हो भने चाहिँ। तर यता वर्ल्ड कप नर्वेसँग हेर्ने हो भने चाहिँ उनको अलिकति उनलाई क्रिटिसाइज गर्ने एउटा पोइन्ट निस्किन सक्छ होला। तर योपालि नर्वेलाई चाहिँ हेर्नुलाई नबिर्सिनु होला। नर्वेको एउटा छुट्टै अचिभमेन्ट जुन टिम छ रहेको छ त्यसको पनि एउटा चाहिँ चर्चामा आएको छ, जुन भाइकिङ्सहरू छ हाम्रो सोसियल मिडियामा नि आइ नै रहेको छ यहाँहरूलाई चाहिँ। सो यहाँहरूलाई के छ, कसरी हेरिरहनु भएको छ नर्वे यताउति टिमहरू हामीले जुन वर्ल्ड कपको जुन हामीले सोचेको टिमहरू छ त्यसबाट एक्सपेक्टेसन पनि हामीले पाएका छैनौँ भने चाहिँ जुन हामीले नसोचेको नर्वे जस्तो टिमहरूले चाहिँ राम्रो प्रदर्शन, उनीहरू चाहिँ म पनि रेडी छु वर्ल्ड कपको हामी पनि जित्न टाइटलको लागि आएको छौँ भन्ने चाहिँ हामीलाई मेसेज दिएका छन्। यहाँलाई कस्तो लागिरहेको छ?
सो ओभरअल यसपालिको अब वर्ल्ड कप जुन एक्सपेक्टेसन र जुन किसिमको मान्छेले सोचेको थियो त्योभन्दा भिन्न भइरहेको छ होइन। जुन अन्डरडग कन्ट्रीहरू छ नि तिनीहरू चाहिँ माथि आइरहेको देख्दाखेरि खुसी चाहिँ लाग्छ होइन। र तिमीले अघि भने जस्तो मेसीको कुरा गर्ने हो भने होइन, 39 इयर्स हुन लागिरहेको छ, छवटा वर्ल्ड कप खेलिसकेको मान्छे होइन। सो हामीले 39 इयर्समा कोही कोही प्लेयर्सले चाहिँ खेल खेलिरहन्छ भनेर चाहिँ एक्चुअलमा भने त्यति धेरै एक्सपेक्ट गर्दैनौँ होइन। र उहाँले चाहिँ age is just the number भन्ने कुरा चाहिँ प्रुभ गरिरहेको छ क्या। सो त्यो हेर्दाखेरि चाहिँ खुसी लाग्छ मलाई।
हाम्रो
Yes, adding to her statement, मेसीको फ्यानहरूको जुन स्टोरी, रिल्सहरू, भिडियोहरू सामाजिक सञ्जालभरि देखिराख्दा चाहिँ एउटा लेगेसी चाहिँ अब this is the last World Cup for Messi नि त, अनि एभ्री वान is celebrating, अनि त्यो एउटा ह्याट्रिकले सुरुवात हुँदा चाहिँ I'm to happy. जस एउटा हिस्ट्री एउटा बार चाहिँ क्रिएट गरिदिइसक्नु भएको छ मेसीले। अब त्यो बार कसले मिट गर्नुहुन्छ? अब आउने यङ्स्टरहरू जो अब वर्ल्ड कप खेल्नुहुन्छ आउँदो वर्षहरूमा, उहाँहरूलाई चाहिँ च्यालेन्जेसहरू एड गर्दै हुनुहुन्छ हाम्रो लेजेन्डहरूले।
यहाँ कुरा गर्दैछौँ लियोनेल मेसी, हामीले अर्जेन्टिना लास्ट टाइममा हेरिरहेका थियौँ, जुन चाहिँ टिम वर्क ब्रदरहुड हामीले अर्जेन्टिनामा देखेका थियौँ होइन। योपालि पनि सेम छ, तर योपालि चाहिँ उनीहरू मोर काम पाउँछ, उनीहरू चाहिँ चिलमा हामी गेम खेल्छौँ, उनले जुन टाइटलको उनीहरूलाई प्रेसर थियो त्यो पालि यो चाहिँ योपालि छैन त्यो प्रेसर चाहिँ भन्ने चाहिँ छ भने चाहिँ। बट यो जुन स्टार्टिङ गेमको ह्याट्रिक छ होइन, त्यसले गर्दा चाहिँ मोर टाइटल डिफेन्ड किन छ भन्ने चाहिँ एउटा प्रुभ गर्छ जस्तो लाग्छ अर्जेन्टिनाको लागि चाहिँ। अनि यहाँनिर चाहिँ कस्तो पनि छ भन्दाखेरि चाहिँ पहिला चाहिँ वान म्यान सो जस्तो हामीले अर्जेन्टिनाको मेसीलाई देख्दै आएका छौँ, जुन हामीले लगातार पहिला जुन फेलियरहरू थियो जर्मनीसँग हारेको बेला थियो त्यो बेला पनि होइन।
देखिरहेको छौँ।
तर योपालि चाहिँ अर्जेन्टिनामा भरपुर लियोनेल मेसी बाहेक पनि अरू पनि सुपरस्टार छन् त्यहाँनिर, जुन चाहिँ अर्जेन्टिनाको टिमलाई चाहिँ बाँध्न सक्छ जस्तो लाग्छ फर मी। यहाँलाई कस्तो छ टिमहरू हेर्दा चाहिँ? हामीले कुरा गर्दै नै छौँ वर्ल्ड कपको बारेमा, हामीले धेरै टिमहरूको म्याचेसहरू देखिसकेका छौँ, जुन हामीले एक्सपेक्टेसन गरेको टिमहरू रहेको थियो, जुन हामीले पोर्चुगलको बारेमा हामीले लियोनेल मेसीको कुरा गरिरहँदै त्यता छुटाउनै नहुने पर्ने कुरा भन्ने चाहिँ क्रिस्टियानो रोनाल्डो, जुनको सायद यो सिजन यो पालि लास्ट वर्ल्ड कप हुनसक्छ। तर उनको जुन हाम्रो पोर्चुगलको जुन ड्र खेलेको थियो त्यसमा चाहिँ उनको 6 मिनटको गोल, त्यसपछि उनीहरूले एउटा मात्र सट्स राखेका छन्। त्यो भनेको चाहिँ पोर्चुगल जस्तो टिम जुन चाहिँ एउटा ब्यालेन्स टिम छ, डेप्थ भएको टिम छ, त्यसकोले चाहिँ यो प्रदर्शन देखाउनु चाहिँ सायद हामी फ्यान्सहरूलाई चाहिँ अलिकति काँटामदक छ, हामीलाई चाहिँ अलिकति चित्त नबुझ्दो यो नै छ। जुन हाम्रो Bernardo Silva, Rafael Leao, Joao Neves छ, त्यो खालको टिमले यो प्रदर्शन देखाउनलाई चाहिँ अलिकति हामी फ्यान्सलाई पनि चित्त दुख्दो नै छ। यता हामीले कुरा गर्दैछौँ पोर्चुगलको बारेमा भने चाहिँ यतापट्टि अर्को हाम्रो टाइटल रेसको लागि योपालि वर्ल्ड कपमा चाहिँ होइन यो टिमले पनि राम्रो प्रदर्शन गर्छ, फाइनलमा पुग्न सक्छ भन्ने खालको अर्को टिम रहेको छ स्पेन, जुन 1-1 ड्र खेलेको छ क्याप भर्डेकोमा। क्याप भर्डे जुन चाहिँ उनको किप्पर हामीले देख्दै आएको छौँ, उनको किप्परको जुन चर्चा भएको थियो, म्यान अफ the match पनि जितेका छन् त्यो गेमका भने चाहिँ उनी 40 इयर्सका छन्, जुन चाहिँ उनको फर्स्ट वर्ल्ड कप डेब्यू रहेको छ। उनले 7वटा त सच एन्ड टार्गेटै रोकेका छन्। उनको त्यो पर्फर्मेन्सले गर्दाखेरि पनि स्पेनलाई चाहिँ जितको लागि चाहिँ अलिकति असफल भएका छन्। स्पेनको पोजिसन हेर्ने हो भने चाहिँ 74% पोजिसन्स, 27 सट्स, 2.10को एक्जी छ क्याप भर्डेको एगेन्स्ट। तर यहाँनिर उनको गोल भने चाहिँ 1-1 ड्रमा यो भएको छ, खेलेका छन्। अर्को हामीले स्पेनको बारेमा कुरा गर्दैछौँ, स्पेन योपालि कतिको गर्न सक्छ भन्ने चाहिँ हामी हेर्ने नै छौँ आगामी दिनमा। अर्को हामीले डिसपोइन्ट पर्फर्मेन्सको रूपमा हेरेको भनेको चाहिँ ब्राजिल। ब्राजिल एउटा छुट्टै हिस्ट्री बोकेको, हामीले वर्ल्ड कप भन्नु बित्तिकै ब्राजिललाई कहिले पनि हामीले जसोसुकै टिम होस् ब्राजिललाई हामीले छुट्टै बेन्चमार्कमा राख्ने गरेका छौँ, जुन हिस्ट्री ब्राजिलले बोकेको छ वर्ल्ड कपको लागि भनेर चाहिँ। तर यसपालि जुन ब्राजिलको पर्फर्मेन्स रहेको छ त्यो भने चाहिँ हामी फ्यान्सहरूलाई चाहिँ अलिकति नाराजकै छ। नेमारको यो सेकेन्ड गेम पनि उनी नखेल्ने भएका छन्, उनी आफ्नो रिकभरीमा हेर्ने भएका छन् भने चाहिँ होपफुली थर्ड गेमबाट चाहिँ ब्राजिल आउनेछ भने चाहिँ यो सेकेन्ड गेम पनि उनले जित्नेछन् भन्ने चाहिँ मलाई लाग्दछ। यहाँलाई कस्तो लागेको छ स्पेनको बारेमा? अघि पनि हाम्रो कुरा भएको थियो होइन, जुन क्याप भर्डेको किप्पर रहेको थियो भने चाहिँ जुन अन्डरडग टिमहरूमध्येमा एउटा टिम रहेको छ, जुन क्याप भर्डे जस्तो टिम छ कि उनीहरू स्पेनको ड्र खेलेको पनि उनीहरूको लागि चाहिँ एउटा भिक्ट्री जस्तो भएको छ होइन। कस्तो छ यहाँलाई हेर्नुभयो स्पेनको गेम चाहिँ? हाइलाइट्सहरू त ओभरअल हामीले सोसियल मिडिया ट्विटरहरूमा त देख्दै नै आएका छौँ।
हो, हाम्रो किपर जसले जुन प्रदर्शन देखाउनु भयो, त्यो सट्स अन टार्गेट जसरी उहाँले सेभ गरेर आफ्नो देशलाई एउटा योगदान दिनुभएको छ वर्ल्ड कपमा, त्यो पनि उहाँको फर्स्ट डेब्यू वर्ल्ड कप थियो र उहाँको इन्स्टाग्रामको फलोवर पनि overnight millions of followers gain गर्नुभएको थियो। I think उहाँ योभन्दा एक दुई वर्ष अगाडिको वर्ल्ड कपमा हुनुहुन्थ्यो भने यो देश पनि फाइनल पुग्छ भन्ने खालको एउटा हामी let's चाहिँ डिस्क्राइब गर्न सक्थ्यौँ होला, त्यो एनालाइसिस गर्न सक्थ्यौँ होला। तर regardless of his nation, like उहाँको डेब्यू फर्स्ट टाइम भए पनि म्याच एक्सपिरियन्स, लाइक उहाँको जुन पर्फर्मेन्स थियो नि, एजेस अगुदेखि म्याच खेलिरहनु भएको, वर्ल्ड कपमै भिडिरहनु भएको देखिन्थ्यो, फिल हुन्थ्यो। So happy to see such a 40 years goalkeeper getting man of the match, त्यो लेभलको पर्फर्मेन्स।
हामीले यस त्यो कुराहरू पनि भयो होइन। अनि World Cup is all about the story जस्तो लाग्छ, जुन चाहिँ उनको प्यारेन्ट्सको भिजाहरू रोकेको थियो, सायद सानो कन्ट्री भएर पनि होला होइन। तर जुन पर्फर्मेन्स उसले देखाएको थियो, उनको प्यारेन्ट्सको पनि भिजा लागिसकेको छ, फेरि उसको सेकेन्ड म्याच चाहिँ उनलाई सपोर्ट गर्नलाई उसको प्यारेन्ट पनि बेन्चमा हुन्छन्। र हामी कुरा गर्दैछौँ डिसपोइन्टको बारेमा। अर्को हामीले कुरा गर्ने हो भने चाहिँ यतापट्टि हामीले पर्फर्मेन्स, हाम्रो कम्पिटिसन्स हेर्ने हो भने चाहिँ Netherland versus Japan. Netherland for me, हामीले लास्ट टाइम 2022को वर्ल्ड कप हेर्ने हो भने चाहिँ मलाई Netherland one of the favourite आएको थियो। जुन अर्जेन्टिनाको म्याच, अर्जेन्टिनाको one of the favourite match भनेको एगेन्स्ट नेदरल्यान्ड मलाई फिल भएको। तर योपालि जुन जापानसँगको उनको 2-2को ड्र थियो, त्यसले गर्दा चाहिँ त्यो पनि एउटा चाहिँ कम्पिटिसन जुन हाम्रो जापान एसियाको टिमलाई रिप्रेजेन्ट गरिरहेछ, म पनि के कम भन्ने चाहिँ हामीलाई देखाइरहेछ। हाम्रो नेदरल्यान्डको भने चाहिँ यता डिजोङ छ, भ्यान्डाइक छ, जुन चाहिँ पर्सनली मलाई फेभरेट भएको। यिनीहरूको 2022को वर्ल्ड कप हेर्ने भने Netherland one of the favourite, योपालि अगाडि जाने चान्सेसहरू चाहिँ बेसी हामीले देख्दै आएका छौँ भने चाहिँ यतापट्टि रोनाल्ड कोमनको कोचमा चाहिँ नेदरल्यान्ड छुट्टै खालको प्रदर्शन पनि देखाउँदै आएका छन्। हामीले कुरा गर्दैछौँ जापानकै बारेमा। Japan one of the strongest Asian team रहेको छ। यतापट्टि लगातार वर्ल्ड कप खेल्ने। योपालि चाहिँ हामीले जापानलाई पनि सेम हामीले वर्ल्ड कप पुगेपछि त्यो नेसन खुसी हुन्छ भन्ने खालको थियो भने चाहिँ योपालि चाहिँ वर्ल्ड कपको लागि चाहिँ Japan is one of the contender, जुन चाहिँ वर्ल्ड कपमा पार्टिसिपेट मात्र होइन कि लङ टर्म बस्नको लागि चाहिँ जापान आएको छ भन्ने साथ हामीले चाहिँ देख्दै आएका छौँ भने चाहिँ आजको लागि यस हप्ताको लागि चाहिँ यति नै रहेको छ। हामी फेरि अर्को हप्ता चाहिँ जोडिनेछौँ for more insights. World Cup आउँदैछ, वर्ल्ड कप भइरहेछ, वर्ल्ड कप बारेमा हामी फेरि अझै धेरै चर्चा गर्ने नै छौँ। आज यो हप्ताको लागि चाहिँ यहीँ नै अन्त्य गरौँ होला।
Thank you so much Sisam, र यतिकै धेरै अपडेट्स र इन्साइट लिएर आयो, त्यसको लागि धन्यवाद। So we are looking forward next week के हुन्छ भनेर होइन।
Yeah, sure.
हजुर, maybe it's now time to go on another short commercial break. Break पश्चात हामी इन्ट्रेस्टिङ गेस्टका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने यो छोटो व्यापारिक विश्राम प्लिज।
फ्याब सोमा फेरि एकचोटि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रोग्राममा हामीले थुप्रै कुराकानी गऱ्यौँ र फुटबलको कुरा पनि गऱ्यौँ नै, र यहाँहरूले पनि फुटबल हेरि नै रहनु भएको होला। र अब अगाडि बढ्ने क्रममा हामीले चियाको कुरा पनि गरिसकेका छौँ होइन। र अब अहिले इन्ट्रेस्टिङ विषयवस्तु यहाँहरू समक्ष प्रस्तुत गर्नुभन्दा अगाडि हामीसँग एकजना अतिथि हुनुहुन्छ र उहाँको बारेमा एउटा सानो हामीले भिडियो प्रोफाइल तयार पारेका छौँ। त्यो भिडियो प्रोफाइल हेरिसकेपछि यहाँलाई थाहा भइ नै हाल्छ। So let's go to the video profile.
Video profile please.
आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जसले नेपालको सडक र गाडीहरूको संसारलाई एउटा नयाँ दृष्टिकोणबाट हेर्न सिकाउनु भएको छ। सामाजिक सञ्जालमा क्याजुअल्ली अनोइड ड्राइभरको नामले चिनिनुहुने उहाँ सडक सुरक्षाका कट्टर अभियन्ता र एक कुशल अटो रिभ्युअर पनि हुनुहुन्छ। अमेरिकाबाट अर्थशास्त्र र गणितमा स्नातक गरेर डेटाको क्षेत्रमा काम गरिसक्नुभएका उहाँ अहिले वान म्यान आर्मी बनेर नेपाली गाडी बजारको नालीबेली केलाउनुहुन्छ। चाहे काठमाडौँदेखि दिल्लीसम्मको इभी यात्रा होस् वा चीनको रेस ट्र्याकमा हाइपर कार चलाउने अनुभव, उहाँका कथाहरू जति प्राविधिक छन् त्यति नै व्यावहारिक पनि। नेपाली टाइम्सका स्तम्भकार र सडक सुरक्षालाई एउटा अभियानको रूपमा अघि बढाउनुहुने प्रभावशाली व्यक्तित्व अर्णव उपाध्याय आज हामीसँग हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
हजुर, अर्णव उपाध्याय हामीसँग हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ। नमस्कार।
Welcome to the show.
Thank you for having me.
So अर्णवजी, तपाईँको यो कन्टेन्ट क्रिएसन होइन, तपाईँको कुराहरू यसो सुन्दाखेरि एकदम इन्ट्रेस्टिङ लाग्यो होइन।
हजुर
फर्स्ट अफ अल अब इकोनोमिक्स र म्याथ्स एन्ड डेटा होइन, त्यसमा काम गर्ने मान्छे फेरि कन्टेन्ट क्रिएटर पनि आज कन्टेन्ट क्रिएटर पनि यहाँ अगाडि आइरहनु भएको छ होइन।
हजुर हजुर।
सो केले तपाईँलाई यो कन्टेन्ट क्रिएसनमा चाहिँ ड्राइभ गर्यो, त्यो चाहिँ भनिदिनुहोस् न।
यस्तो थियो, मलाई बच्चैदेखि नै गाडीमा एकदमै ठुलो इन्ट्रेस्ट थियो कि अब कति लाइक ग्रेड 3-4देखि नै अब कसरी स्टियरिङ व्हिल चलाउने, गाडीको इन्जिन कति ठुलो हुन्छ होइन, कतिजना अटाउँछ गाडीमा, type sedan, SUV. So at some point चाहिँ मलाई अलिकति गाडी वरिपरि नै काम चाहिँ गर्नु मन थियो होइन। तर मेरो ब्रेक थ्रु भनौँ न अलिकति चाहिँ टिकटकमा आएको हो कि म विदेशबाट फर्केँ होइन, अनि त्यति बेला चाहिँ यहाँको ड्राइभिङ गर्दा चाहिँ अलिकति ह्याजर्डस लाग्यो कि को कताबाट आइदिन्छ, के हुन्छ है, एक्ज्याक्टली होइन।
Chaos.
अनि त्यति बेला चाहिँ मैले ड्यास क्याम फुटेज डेली नै अपलोड गर्न थालेँ कि कस्तो गरौँ कस्तो नगरौँ बाटोमा। अनि त्यही हुँदा हुँदै नै डेभलप हुँदै यहाँ आएको हो।
Hey, okay, initially you started from TikTok.
हजुर, या।
त्यो ड्यास क्यामको फुटेज जस रेकर्ड भइरहेको थियो कहिलेकाहीँ।
हजुर, एक्ज्याक्टली,
अब नेपालको के होस् त्यही हो, बाटोमा यता जाम उता जाम, मान्छेले बाटो काट्यो, म के गरौँ खालको कन्टेन्ट म पनि त्यो सोचिरहेको हुन्थेँ मनमा, तर I never posted this. अनि यसो what sort of response भनौँ न, अब के रेस्पोन्स, कति नेगेटिभ रेस्पोन्सहरू आयो होला, अर लाइक गाडी भएर हिरो बन्छस्, or like that's how they throw their statement नि त कमेन्टमा होला भेट्दाखेरि पनि।
हजुर,
अब let's say sometime we need to beep horn नि त, कहिलेकाहीँ त्यस्तै इमर्जेन्सी सिचुएसन हुन्छ, गाडी भएर हिरो बनेको वाला स्टेटमेन्ट थ्रो गरेर मान्छेहरू आफ्नो त्यो गइरहनु भएको हुन्छ।
हजुर।
अनि यस्तो यस्तो कुराले चाहिँ have this made you to think about?
छ, सुरुमा तपाईँले भन्नुभयो जस्तै ठ्याक्कै भएको थियो कि first couple of hundred of फलोवर्समा चाहिँ एकदमै नेगेटिभ कमेन्ट्स नै बेसी थियो कि तँलाई मात्र गाडी चलाउन आउँछ, Like कसको गाडी हो यो, के गरी चला हो, अरूलाई पनि बाटो छोड्न आउँदैन भनेर होइन।
Exactly. हजुर।
But my goal was to always teach के अलिकति like knowledge based content creation दिने, नट अलिकति ड्रामाटाइज गर्ने कि। सो लाइक अब त्यही मान्छेले बाटो नराम्ररी काटिरहेछ कि त बाइकले स्वाट्ट काटिरहेछ होइन, त्यस्तोमा अलिकति प्यालेटेबल बनाइदिन्थेँ कि अलिकति धुमको गाना हालिदिन्थेँ होइन, अलिकति फनी क्याप्सन हालिदिन्थेँ, अलिकति डाइजेस्टेबल बनाउँथेँ कि तपाईँ महरूलाई।
ए ओके। हजुर
अनि त्यहीँबाट बरु गाली गरेर जाओस् भन्दा पनि के सिकेर जाओस् न त्यो 10 सेकेन्डको रिल देखेर पनि भनेर गएको हो।
हजुर।
And then at some point चाहिँ it is blew up त्यसपछि।
Wow.
So यहाँले अब अटोमोबाइलसँग सम्बन्धित रिभ्यूहरू पनि गर्नुहुन्छ होइन?
हजुर,
अहिले पछिल्लो फेजमा नेपालमा इभी धेरै नै पपुलर भएको छ। मान्छेले इभी भनेपछि यो एकदमै इन्भाइरोमेन्ट फ्रेन्डली भनेर पनि एकतर्फ भनिरहेको छ भने अर्कोतर्फ फेरि ब्याट्री, हामी त पछि गएर लङ रनमा गएर त हामी त डम्पिङ साइट जस्तो बन्छौँ।
हजुर,
जुन हिसाबले हाम्रोमा इभी भित्रिरहेको छ, जुन अन्धाधुन्दा रूपमा मान्छेले स्टडी नै नगरिकन इभी इभी भनेर गरिरहेको छैन, त्योभन्दा बेटर त डिजेल अथवा पेट्रोल नै बेटर हो कि भन्ने पनि एक किसिमको डिबेट पनि चलिरहेछ होइन? So as a content creator त्यसमाथि पनि तपाईँले अटोमोबाइलमा गर्नुहुन्छ होइन, त्यो बारेमा अलिकति भन्नुहोस्, के छ तपाईँको विचारमा?
हो, यो चाहिँ ठिक कुरा नै, लाइक गुड क्वेसन नै हो, किनभने मैले यसकै बारे हाम्रो यो नेपाली टाइम्समा नि कलमहरू लेखिरहेको हुन्छु कि यो इन्भाइरोमेन्टल कुरामा नि। सो इभीको ब्याट्रीको चाहिँ लाइफ साइकल हुन्छ कि from like rare earth metals हुन्छ नि, निकल, म्याङ्गनिज, कोबोल्ट, एनएमसी भने यही हो होइन।
Oh.
अनि अहिले एकदमै चलेको blade batteries, LFP, lithium ferrous phosphate होइन, यो सबै एकदमै इन्डस्ट्रियल प्रोसेसबाट निकाल्ने हो कि अनि रिफाइन गर्ने हो होइन। सो एकदमै एनर्जी, मनी, टाइम खर्च चाहिँ हुन्छ कि to get it to become a battery कि फर your car होइन।
Battery,
अनि अब the thing is हामीलाई चाहिँ के भनेर सिकाएको चाहिँ छ भने हाम्रो ट्रेडिसनल मिडिया, यो अनलाइन मिडियाले इभिज are clean cars होइन। र तपाईँले भन्नुभयो जस्तो एट सम पोइन्ट डिस्कन्टिन्यू हुन्छ ब्याट्री, गाडीको ब्याट्री।
of course. त्यसको लाइफ स्प्यान सकिनेवाला छ।
एक्ज्याक्टली, गाडीको ब्याट्री is exactly आइफोनको ब्याट्री ओर तपाईँको एन्ड्रोइडको ब्याट्री, बट यत्रो ठुलो इन्स्टेड अफ यत्रो सानो होइन। अनि अब आइफोनको ब्याट्री, फोनको ब्याट्री बिस्तारै पुरानो हुँदै गएर चार्जिङ बेसी गर्नुपर्छ, चार्जिङ रिटेन कम हुन्छ। इभी ब्याट्रीको पनि त्यही हुन्छ, but because it's at such a large scale, 1-2 वर्षको कुरा होइन, 8-9 वर्षकै जान्छ। Companies are so confident about their technology. अहिले त खासमा 8 इयर्स वारेन्टी भनेर स्ट्यान्डर्ड नै दिइरहेको छ ब्याट्रीमा होइन। कतिले त 11 इयर्ससम्म नै एक्सटेन्ड गरेर चाहिँ बेचिरहेको हुन्छ होइन, यही नेपालकै सिनारीमा होइन। अनि अब यो एट the and चाहिँ what I do know is that because I'm very concerned अब डम्पिङ साइट, किनभने एउटै नेक्सनकै नै ब्याट्री भनौँ न, यो टेबलको डबल साइज हुन्छ कि।
हो,
अब तपाईँले 10वटा डिकमिसन गाडी दियो भने त 10वटा त स्ट्याकअप भइहाल्छ होइन। This is a big के भन्ने risk to our land resource. पानीमा मिस्यो भने त झन् हानिकारक नै हुन्छ हेल्थलाई।
बायोडाइभर्सिटी।
एक्ज्याक्टली, बायोडाइभर्सिटी पनि कुरा नगरौँ, हाम्रै पानीमा पऱ्यो भने त ठाडै क्यान्सरस फर अस नि, the toxins that come out. So अहिले we're in a very early stage, भर्खरै इभी अडप्सन भइरहेछ, चार्जर सेटअप हुँदैछ, इन्फ्रास्ट्रक्चर आउँदैछ होइन। यो चाहिँ अब लेटर स्टेजको कुरा हो, तर this discussion has to start now, किनभने यो एकै दिनमा भ्याटबुट रातारात बन्ने कुरा चाहिँ होइन। यो infrastructure, it will take time. This is the time to start the discussions. मलाई अहिले चाहिँ के चाहिँ थाहा छ भने, after talking with all the automotive houses, most and all of the automotive इम्पोर्टर्सहरू छ नि, different brands that you see on the road, तिनीहरूको केही न केही प्रकारको चाहिँ एमओयु चाहिँ छ, पछि गएर रिसाइकल गर्ने ब्याट्री भनेर, कि त इन्डिया पठाउने, कि त चाइना पठाउने, कि कतै पठाएर जे होस् रिपर्पज गर्ने। किनभने something you can actually do with these big EV batteries होइन, त्यो चारवटा पाङ्रा हुन्छ नि इभीको, त्यसको तल the whole thing is a battery के।
ब्याट्री हो।
अनि you can make it into an inverter होइन, Or you can like पुरै नै melt it again and then you can make it into different smaller size batteries. So त्यस्तो कुरा अब नेपालमा आयो भने it'll be really economical and profitable पनि, होइन? अब if someone decides to take up the business. Otherwise अहिलेलाई चाहिँ त्यस्तो एमओयुको चाहिँ छ कुरा, तर let's see अब नयाँ बजेटमा पनि।
सो इन्डिभिजुअली होइन, अब एज अ भेहिकल ओनर अथवा एउटा इभी किन्नु र डिजल अथवा पेट्रोलको I mean गाडी किन्नु एउटै हिसाबमा हेर्ने हो भने उस्तै उस्तै हो जस्तो मलाई लाग्छ कि अब मान्छेले पेट्रोलको पैसा लाग्दैन, पेट्रोल यस्तो यस्तो महँगो भयो भनेर भन्छन् होइन, तर ब्याट्री रिप्लेस गर्नु पऱ्यो भने पनि त गाडीको बराबरै लाग्दो रहेछ। सो केही गरेर केही अप्ठ्यारो परिहाल्यो भने त 2 वर्षमा 3 वर्षमा ब्याट्री रिप्लेस गर्नुपर्ने हुँदो रहेछ। सो बेटर हामी त पेट्रोल र डिजलमा गएको नै हो कि राम्रो जस्तो लाग्दैन तपाईँलाई?
हजुर, यस्तो छ। सो पर्सनली म पनि इभी अर्ली अडप्टर नै हो है। म यो ह्युन्डाईको कोना चलाउँछु मेरो फ्यामिली र म, होइन? कोभिड के ठ्याक्क लकडाउन पछि नै लिएको गाडी हो। अहिलेसम्म it's on the seventh year, 76,000 गुडिसकेको छ। सो एभ्री इयर 10,000 प्लस जति चाहिँ गुड्छ, होइन? अब इभीको ब्याट्रीको कस्ट चाहिँ I'm still under warranty कि मैले भने नि 8 वर्ष, लाइक 76 चलाइसकेँ, वारेन्टी छ। मैले आइफोनको ब्याट्रीको हेल्थ घट्दै जान्छ भने नि I still have 99% health. So अब कति चलाउने यो गाडी, होइन? लाइक अहिलेको नयाँ इभी चलाउँदा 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 मेरो गाडी अब अलिकति पुरानो लाग्न थालिसक्यो। तर
सो तपाईँ जस्तै लकी भयो भने त प्रब्लम भएन होइन?
होइन, मैले भनेको the technology is tested, होइन?
हजुर हजुर।
सो त्यस्तो त्यो अब you don't buy an iPhone thinking अब भोलि नै अब जान्छ, होइन? अब एन्ड्रोइड किन्दा त भोलि नै मेरो सफ्टवेयरहरू अपडेट हुँदैन भनेर त सोच्दैनौँ नि। इभीको नि त्यस्तै नै हो कि उतै कम्पनीबाटै they're quite confident in testing. The only thing is अब कहिलेकाहीँ हो, तपाईँले भन्नुभयो जस्तो ग्लिचेस हुन्छ, म्यानुफ्याक्चरिङ डिफेक्ट हुन्छ, हार्डवेयर प्रब्लम्स आउन सक्छ, हाम्रो बाटो फेरि उस्तै छ, होइन? के के हुनसक्छ, के के। सो त्यस्तो बेला चाहिँ अब वारेन्टी क्लेम नयाँ हो भने चाहिँ हुन्छ। तर just in the 7 years I've been driving, होइन नि, इभी, नेपालको यहाँ मेकानिक्स यो टेक्निसियन्सको क्षमता पनि लाइक म्याग्निट्युड नै बढेको देखिसकेको छु कि लाइक पहिला सुरुमा आउँदा हाइवेमा चलाउँदा इभी गाडीको मेरो कतिचोटि त्यो पङ्क्चर भएको छ कि इभीको ब्याट्रीको पनि प्रब्लम होइन, जस्ट पङ्क्चर, छुनै मान्दैन थियो कि त्यो रोड साइड मेकानिकहरूले। आजकल त्यहाँ होइन होइन, उठाएर गरिदिन्छ गरिदिन्छ कि। सो त्यही गरी ब्याट्री म्यानेजमेन्ट, टेक्नोलोजी, रिपेयरिङ पनि नेपालमा चाहिँ अब बेटर हुँदै गएको चाहिँ देखाएको छु मैले।
Okay, so you do review होइन त? इभीको रिभ्यू गर्नुहुन्छ, लाइक let's चाहिँ अटोमोबिलको you do review.
हजुर।
Review गर्दै गर्दा कुनै कुनै रिभ्यूले have you got any personal message, like कहिलेकाहीँ त नेगेटिभ रिभ्यू गर्नु पऱ्यो नि, this is not actually working for our customer, like नेपालमा चाहिँ काम छैन भन्ने खालको रिभ्यू गर्नुभयो होला, like sometime negative review you gotta do this होइन, until and unless you're tie up कुनै ब्रान्डसँग, नत्र त in general you do review.
हजुर।
कुनै त्यस्तो लेट्स चाहिँ कुनै पर्टिकुलर कम्पनीले यो चाहिँ प्लिज यो भिडियो हटाइदिनुहोस् वाला खालको मेसेजहरू, like personally no man, this is not working for us, like have you ever experience यो वाला कुरा चाहिँ?
हजुर, छ। यो अब जब ब्रान्डहरूले गाडी दिन्छ नि मलाई, it's always to showcase their product in the best light, होइन? अब you don't want to showcase any bad qualities, होइन? तर अब रिभ्यूलाई कसरी जेन्युन बनाउने हो भने चाहिँ अब एभ्री डे चलाउँदाखेरि अलिकति प्रोज एन्ड कन्स दुवै मिसाएर नै हाल्या हुन्छु कि मैले। सो मेरो कुनै पनि रिभ्युजहरूमा हेर्नु भयो भने चाहिँ like there is always going to be pros, होइन? बट केही न केही कन्स त हुन्छ, because no car is made perfect. Segment wise फरक हुन्छ। नेपालमा चाहिने ग्राउन्ड क्लियरेन्स हो फेरि, होइन? अब कहीँ नभएको ग्राउन्ड क्लियरेन्स यहीँ चाहिन्छ कि फेरि। म इन्डियासम्म चलाएको थिएँ एउटा बिवाइडी लास्ट इयर, होइन, here to Delhi and back. इन्डियामा हुँदा कोही पनि छोएन, होइन? नेपाल आउने बित्तिकै छोयो कि तल। So like things like this are very important. But तपाईँको क्वेसनको फ्लिप साइड चाहिँ फेरि नेपालमा बसेर म रिभ्यू बनाइरहेको छु नि। अब नेपाल त विदेशीहरूलाई त एकदमै this is a Himalayan country, high altitude, होइन? World's tallest mountain is here. So I have viewers from like Australia, Spain, कता कता गोइङ, ए म त यो गाडी पर्खिरहेको छु नि भनेर भनिदिन्छ कि कमेन्टमा बरु उल्टै, Like अँ नेपालमा पनि गाडी यो चल्यो, ल यहाँ न्युजिल्यान्डमा पनि चल्छ नि यो गाडी, मेरो त पर्खिरहेको छु गरिदिन्छ कि उल्टै।
Okay. Oh, okay. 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 That's nice. You have got global viewers.
हजुर।
That's nice.
So एक किसिमको ग्लोबल कनेक्सन भयो अहिले होइन। सो यहाँको कन्टेन्ट क्रिएसनमा यहाँले अब रोडको विषयमा पनि अनि ट्राफिक नियमहरूको विषयमा पनि यहाँले कुरा गर्नुहुन्छ होइन।
हजुर
सो ती कुराहरू गर्दै गर्दाखेरि फेरि नेपालभन्दा बाहिरको भ्युवर्सहरूले चाहिँ कस्तो खाले रियाक्सन लाइक छ नि, उहाँहरूलाई त अब यो कुरा गरिरहनु नपर्ने चिज हो नि त, किन कुरा गरेर भन्ने टाइपको कमेन्ट्सहरू आउँछ कि आउँदैन?
हजुर, आउँछ आउँछ। लकली टिकटकको चाहिँ अलिकति जियोग्राफिकल बेस्ड फिड जान्छ मेरो पोस्ट होइन, नेपालमै युजली कन्टेन हुन्छ। युट्युब त सबैतिर गइदिन्छ होइन। अनि त्यसपछि कमेन्टहरू तपाईँले भन्नुभयो जस्तै आउँछ कि कस्तो खालको बाटो हो, कस्तो केअटिक बाटो हो होइन, एउटै बाटोमा where are your dividers, where are your lane markings? Because हाम्रोमा त सिटीभित्र you can probably name 15-20 good roads where everything is nice and neat. Otherwise त थाहा छ नि, अब तपाईँ फेरि पाटनतिर गाडी छिराउनु भयो भने त के के मात्र आउँछ बाटोमा होइन। सो त्यस्तो ठाउँमा सुटहरू गर्दा चाहिँ यस आउँछ त्यस्तो होइन। But then I think that also works on the flip side, किनभने कतिजना ए यो गाडी यहाँ पनि चल्न थाल्यो, यस्तोमा पनि चल्न थाल्यो। अहिले त गाडीमा यो एडास भन्ने सेफ्टी फिचर्स आएको छ नि। सो पहिला चाहिँ सेफ्टी वाज एक्सिडेन्ट भएपछि कसरी बचाउने, अब चाहिँ एक्सिडेन्ट हुँदै हुनु अगाडि नै प्रिभेन्सन कसरी गर्ने आएको छ नि, यो रेडार सेन्सर्स, यो क्यामराज एन्ड एभ्रिथिङ। सो त्यस्तो कुरामा चाहिँ ए ला यस्तो ठाउँमा नि गाडी चल्दो रहेछ भनेर चाहिँ विश्वास हुँदो रहेछ कि मान्छेलाई।
अनि लाइक do you aware हाम्रो नेपाली कस्टमरलाई थ्रु यो रिभ्यू चाहिँ, जस्तै जति धेरै सेन्सर भयो, जति धेरै यो ऱ्याडरहरूले चाहिँ अपडेटेड टेक्नोलोजी छ नि, हाम्रो त अब यस्तो न्यारो रोड छ, यस्तो कन्जस्टेड छ, एकचोटि लेट्स चाहिँ सानो एउटा बाइकले हान्यो भने एकदमै धेरै महँगो पर्न जान्छ त्यो रिपेयर गर्नलाई, त्यो सेन्सरहरू, लेट्स चाहिँ मिररहरू, लाइक त्यो बडी पार्ट्सहरू, it's quite expensive here in Nepal नि त।
हजुर हजुर, हजुर।
अनि what you think, Nepali market चाहिँ रेडी भइसक्यो होला त यो कुराको लागि
यस्तो छ, नेपाली मार्केट रेडी भयो भन्दा नि how ready are people to appetite this हो कि, लाइक तपाईँ कतिको रेडी हुनुहुन्छ यस्तो कुरा किन्न कि। अनि मलाई चाहिँ नेपाली पिपलहरूको लाइक एकदमै मन परेको कुरा चाहिँ इज नयाँ टेक्नोलोजी चाहिँ अड्याप्ट गरिहाल्छ, किनिहाल्छ होइन।
एड्याप्ट गरिहाल्ने?
आइफोन नयाँ आयो लाइक खल्तीमा भइसक्छ मान्छेको होइन, एन्ड्रोइडको नयाँ आयो लिइसकेका हुन्छ, S25 6 trend follow त या Early adoption छ होइन।
अनि trend follower त हामी always a number one. It's like Gen Z revolution, see, one of the greatest example of all time.
Exactly, EV, yes exactly. अनि इभीको नि I think in some ways त्यस्तै नै भए हो। यो एडास, यो preventive the braking and everything sensors महँगो चाहिँ छ, किनभने पहिला चाहिँ अब गाडीको सिट भयो नि होइन, जस्ट एन इक्जाम्पल, पहिला it was just the seat के, अब चाहिँ सिटमा हिटिङ पनि छ, कुलिङ पनि छ, सिट बेल्टको सेन्सर्स पनि हुन्छ होइन, अब एयरब्याग्स डिप्लोय गर्ने कि नगर्ने, अनि एकदमै सबै कुरा चाहिँ लाइक अलिकति इन्टिग्रेटेड भएर आउँछ कि।
Exactly.
अनि so the cost of production, research होइन, अब सिपिङ सबै महँगो भएर आउँछ कि।
It's going up.
सो अब कन्भिनियन्स दिएको छ टेक्नोलोजीले होइन, all the safety and everything, तर एट the same time अब हामीले अलिकति भोग्नु चाहिँ पर्यो, it comes at a price भनेर चाहिँ।
सो त्यो धेरै फिचर्सहरू भइसकेपछि होइन, धेरै टेक्नोलोजीले हामीलाई ड्राइभ गर्नलाई पनि हामीलाई पनि गाह्रो हुँदो रहेछ जस्तो लाग्छ होइन। जस्तो एज एन इक्जाम्पल मैले मेरो भेहिकल चेन्ज गर्नु पऱ्यो भने 10 चोटि सोध्छु क्या, किनभने त्यहाँ ब्रेक कहाँ छ, के कहाँ छ, के कहाँ छ, त्यो एउटा बडी सिस्टममा बसिसकेको हुन्छ नि, त्यो सिस्टमबाट बाहिर निस्किनलाई हामीलाई गाह्रो हुन्छ।
हजुर,
अहिलेको एक्चुअलमा हेर्ने हो भने इभीमा यति धेरै फिचर्सहरू छन्, ती फिचर्सहरूलाई त कसरी मात्रै त्यो मिलाउने हो भन्ने कुरा चाहिँ म जस्तो मान्छेलाई लाग्न सक्छ होइन। सो एनिवेज त्यो कुरा भन्दा पनि मलाई सोध्नु मन लाग्छ, यहाँले अब गाडीको कुरा त्यस्तै गरी रोड साइडको कुरा गर्ने बेलामा एउटा क्यारेक्टर तपाईँले बनाउनु भएको छ क्यारे होइन। सो मोस्ट अफ the मान्छेहरूले त कन्टेन्ट क्रिएटर्सहरूले आफ्नै अनुहार राख्ने गर्छ, तपाईँले चाहिँ क्यारेक्टर त्यसमाथि पनि अलिकति अड क्यारेक्टर किन राख्नुभयो त्यो भनिदिनु न।
आफ्नै हजुर, छुट्टै खालको छ। सो मेरो प्रोफाइल पिक्चर सबैमा चाहिँ एउटा मिम छ कि, यो कोभिडकै बेलाको एकजना, I think this is a Pakistani man who was very displeased by his cricket टिमको पर्फर्मेन्स होइन, अलिकति ग्रम्पी खालको बल्ड फेस छ होइन। सो मैले किन यो फेस र नाम क्याजुअली अनोइड ड्राइभर चाहिँ छानेको भए भनेको चाहिँ, अब हामी all of us on the road होइन, लाइक इन जेनरल केही न केहीमा त रिसाइरहेको हुन्छ नि, कहिले माइक्रोले यता हानिदिन्छ, कहिले स्कुटरले हानिदिन्छ होइन, कहिले मान्छेले बाटो फ्याट्ट काटिदिन्छ होइन, केही न केही त हुन्छ नि। तर एकदमै त्यो निस्केर कुटिदिउँ जस्तो त हुँदैन नि होइन, क्याजुअली अनोइड जति त हुन्छ नि त्यही भित्र बसेर नै अलिकति रिसाएर होइन।
It's always.
अनि so driver because you're driving होइन बेसिकली। अनि I pick that meme and not my face because अलिकति वाइडर क्राउडलाई रिप्रेजेन्ट गर्नु मन थियो कि। अब जब I don't give my identity and face, अब त मोस्ट पिपल नो मी होइन, त्यति बेला चाहिँ एटलिस्ट ए म पनि हुनसक्छ, मेरो आमा पनि हुनसक्छ, यो मेरो हजुरबा पनि हुनसक्छ। It was a very common identity कि जो पनि हुनसक्छ भनेर। अनि त्यो अनोनिमस भएर चाहिँ ड्यास क्याम फुटेजहरू सेफ्टीको बारे पोस्ट गर्दा चाहिँ सुरुमा एकदमै रेलेभेन्ट लाग्यो कि सबैलाई, किनभने it wasn't a face, it wasn't a voice, it wasn't a figure होइन, it was just a persona के होइन, कन्टेन्ट होइन, रिलेटेबल खालको।
content.
अनि त्यही गर्दा गर्दै त्यसपछि जब I started doing actual reviews of the car, त्यसपछि त लाइक देखाउनु पऱ्यो, न त त्यति बेलासम्म त या।
सो फेरि गोइङ ब्याक टु the तिमीले भने जस्तै होइन, नेपालमा यहाँले भने जस्तै नेपालमा अडप्टेसन एकदमै फास्ट हुन्छ होइन।
हजुर।
एक जमाना थियो नेपालमा यति धेरै हर्न बजाउँथ्यो, यति धेरै हर्न बजाउँथ्यो होइन, अल अफ सडन नबजा भनेपछि कसैले पनि बजाएन, तर चलि नै रहेको छैन।
स्योर।
अहिले पछिल्लो फेजमा आएर चाहिँ कस्तो भन्दाखेरि गाडी, मोटरसाइकल, साइकल जसले चलाउँछ उहाँहरूले त ट्राफिक नियम फलो गर्नुहुन्छ होइन, तर रोड साइड जो हिँड्नुहुन्छ होइन, हामी आफै पनि हिँड्दाखेरि पनि चापातेबाट बाटो काट्ने, जे पायो त्यो गर्ने हाम्रो त्यो मानसिकता छ क्या अझै पनि।
छ।
सो अब सेफ्टीको विषयमा अनि त्यसपछि नियमको विषयमा त्यो पैदल यात्रुहरूलाई चाहिँ अझ बढ्ता हामीले अवेर गर्नुपर्छ जस्तो लाग्छ कि यसमा यहाँले केही गरिरहनु भएको छ?
छ यसमा पैदल यात्रा भन्दा नि, सो पैदल यात्राको कुरामा चाहिँ अब we need infrastructure भन्छु त्यसमा, किनभने रोडमा भेहिकल्स हिँड्ने बाटो छुट्टै हुन्छ, मान्छे हिँड्ने चाहिँ छुट्टै नै हुन्छ। विदेशमा जता जानुभयो pavements are always separate and always given priority. पेभमेन्टको infrastructure बनाउँदै हेर्नुभयो भने मोटर रोडभन्दा अलिकति माथि हुन्छ नि, ग्रिल्स हुन्छ। सो अब we need to create things like overhead bridges or underground passage. Like तपाईँले सोच्नु भएको छ कि छैन, यो कोटेश्वरदेखि भक्तपुर जाँदा when the road came out first एउटा ओभरहेड थिएन नि, अनि त्यति बेला त कतिवटा डेथ्स हुन्थ्यो नि, because अब मान्छेको natural thing is to cross the road. अब हाम्रो whole country is developed on the highway if you think about it होइन। हाइवे टाउन्स नै साइड वान साइड टू हुन्छ। अब मान्छे बाटो काट्ने भने जस्तो नेचुरल कुरा त अरू केही छैन हाम्रो कन्ट्रीमा स्पेसली होइन। बाहिर पो अब इन्टरस्टेट कहाँ बाहिर घुम्छ अनि एउटा लाइक पेरिफेरी रोड एक्जिट भनेर 10 मिनट चलाएर बल्ल सिटीमा आउँछ।
एक्जिटबाट
अब कि त त्यस्तो बनाउनु पर्यो। सो अब इन्फ्रास्ट्रक्चर त भयो, तर अब तपाईँले भन्नुभयो जस्तो अब अवेरनेस चाहिँ बढाउनु पर्यो। हत्तपत्त बाटो काट्दा हाई स्पिड हुन्छ, अहिले त फेरि इभिज are so fast होइन, अब कति छिटो कुद्छ, यत्तिकै कुदिरहेको हुन्छ जति सानो गाडी भए पनि। अब त्यस्तो सिकाउनु पर्यो होइन। अनि तपाईँहरूले यो देख्नु भएको छ कि छैन, अहिले मोटरिस्टहरूको बाटो पनि बानी पनि अलिकति कर्भ गर्नलाई चाहिँ नेपाल पुलिसहरूले पनि गरेको छ नि क्याम्पेन अहिले। अब मान्छेहरूले मलाई के चाहिँ मन परिरहेछ भने मैले जे ड्यास क्याम फुटेज पोस्ट गर्दै आएको छु नि 4-5 वर्ष, अब अरू मान्छेले नि गर्न थाल्यो कि। सो अब पुलिसले मात्र पुलिस गर्ने भएन कि, अब अरू मान्छेले नि ए यो मान्छेले के गर्यो, ए यो बस ड्राइभरले डिभाइडर माथि रिङ रोडमा चढाएर गयो होइन।
चढायो
अनि Nepal Police is finding that to be free के भन्ने लाइक रियल इस्टेट खालको के। अब उनीहरूलाई नि कन्टेन्ट पनि भयो, उनीहरूलाई कारबाही गर्ने कुरा पनि भयो होइन, एभिडेन्स या
अनि मान्छे अवेर पनि
अवेर पनि
अनि
भयो at the same time.
भयो।
अवेरनेस नै भयो कि।
You know one thing, so sorry to cut you off, यो कुरा मलाई पहिला पनि स्ट्राइक भइरहेको थियो।
हजुर
What I'm trying to connect is, जस्तै हजुरहरूले ड्यास क्याम हाल्नुहुन्छ नि त्यो भिडियो, not just you are अब एउटा लेभलमा aware, you know what to do, what not to do, what to post.
हजुर
तर तपाईँहरूको इन्फ्लुएन्स कस्तोसम्म भयो भन्दाखेरि, I'm not blaming you personally, तर या भ्लगरहरूले चाहिँ मान्छेको प्राइभेसी ब्रिच हुने गरेर जस्ट फर the content, त्यो लाइक फलोवर्सको लागि चाहिँ बच्चाको फेसहरू ब्लर गरिदिनु पर्ने हुन्छ।
हजुर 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 हजुर
कति टाइममा मान्छेलाई फेमस हुन मन छैन नि त, they wish to remain private in their life.
हजुर हजुर हजुर
अनि यस्तो क्राउडेड मन्दिरको त्यो भिडियोहरू मजाले देखाइदिइरहेको, बच्चाहरू स्कुल जोनमा यो बच्चाले यस्तो गर्यो उस्तो गर्यो, इभेन्चुअली उसलाई त्यो लङ रनमा ठुलो भएपछि चाहिँ that affects त्यो पर्टिकुलर किडलाई नि त।
हजुर हजुर
भन्नुको अर्थ चाहिँ तपाईँहरूले यो पनि भनिदिनु पऱ्यो कि आफ्नो video through, cause you have got good reach, कि मान्छेको प्राइभेसीलाई चाहिँ एकदम ध्यान दिनु होला।
हजुर
अझ स्पेसल्ली हाम्रो यो राइड सेयरिङ एप युज गरेर जसले कन्टेन्ट बनाइरहनु भएको छ नि, पछाडि बस्ने प्यासेन्जरको साउन्ड मजाले त्यो यो अपलोड गरिदिइरहनु भएको छ, एन्ड it's against ल पनि।
छ आइरहेको हुन्छ।
यदि त्यो मान्छेले कम्प्लेन गर्नुभयो भने लसु हुन्छ भन्ने पनि सायद। अब you guys have to actually make a video out of this. Review गर्नु भएको छ, thank you for awaring हाम्रो नेपाली सिटिजन, अनि नेपालको पनि अब देखाइदिनु भएको छ टु the world होइन। With this I think it's time to now make a video. हजुरहरू जस्तो एउटा मान्छेले एक्सेप्ट गरिसक्नु भयो नि त हजुरको कन्टेन्ट भने चाहिँ you actually need to अब इन्फ्लुएन्स यो एङ्गलबाट पनि जस्तो लाग्छ।
हजुर
नेपाल पुलिसको भिडियो पनि देखाएको थिएँ, प्लिज प्राइभेसी ब्रिच नगरिदिनु भन्ने खालको, तर त्यो खासै कार्यान्वयन भएको म देख्दिनँ।
छ
एउटा ऱ्यान्डम मान्छेले आएर ले चाहिँ मलाई जुम गरेर यतिकै खिचेर लाइक त्यो पोस्ट त्यो सोसियल मिडियामा होइन।
छैन।
अनि कति टाइम त that's against ल, मान्छेलाई privacy, प्राइभेट लाइफ मन पर्छ नि त।
Yeah, privacy कुरा।
So maybe please, it's my humble request to you and all the content creator out there, please make sure यो कुरा पनि बोलिदिनु होला हजुरहरूले।
yeah, हुन्छ। हुन्छ। No, yeah, thank you for the feedback. यो पनि लाइक म एकदमै सोचेकै कुरा हो। लाइक कतिवटा कुराहरूमा एकदमै अब गाडीको नम्बर नै देख्छु नि, सो I'm always aware कि अब what will happen if this number goes viral होइन।
viral.
Like viral is the main thing. Usually जाँदैन, कहिलेकाहीँ गइदिन्छ। फेरि भाइरल हुने कुरा यस्तो ऱ्यान्डमली गइदिन्छ कि कुन भिडियो कहिले कहाँ जान्छ थाहा नै हुँदैन। सो या त्यो कुरा चाहिँ हो। अब not all content creators, influencers, vloggers are त्यति अवेर। तपाईँले भन्नुभयो जस्तो चलाउँदा चलाउँदै चाहिन्छ। यसमा चाहिँ we need a proper discussion, we need some strict laws, enforcement होइन।
So awareness चाहियो मान्छेलाई, डुज र don't does भनेको सधैँ हुन्छ होइन, र अर्काको प्राइभेसीलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा थाहा पाउनु पर्यो।
अवेरनेस is always, yeah, त्यो सिकाउनु चाहिँ गाह्रो छ। हजुर हजुर,
अदरवाइज चाहिँ अहिले हामीहरूमा कस्तो खाले नेचर छ भन्दाखेरि आफूलाई पायो भने राम्रो भयो भने भइहाल्यो भन्ने एटिट्युड छ र नेचर पनि छ होइन।
खिचेर पठाइदिनु।
सो त्योभन्दा बेटर अर्कालाई प्रब्लम होला कि अर्काको बारेमा पनि सोच्नु जान्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो होइन।
हजुर, सोच्नु चाहिँ पर्छ। हजुर,
सो अर्णवजी, तपाईँ आउनुभयो, तपाईँले यतिका धेरै रमाइलो कुरा गर्नुभयो होइन, तपाईँलाई हामी पनि फलो गर्छौँ, हामीलाई पनि तपाईँ फलो गर्नुहोस् भनेर भनौँ होइन।
Of course.
So फेरि अर्को एपिसोडमा यहाँसँग कुराकानी हुनेछ।
हस्, thank you.
हस्, thank you so much.
Thank you.
So
I want to add something. आज शुक्रबारका दिन यदि हजुरहरूलाई कहाँ जाने के गर्ने भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने there is a event happening at Nepal Police Club, Nepal Future Forum भनेर त्यहाँ चाहिँ मेम्बर अफ पार्लियामेन्ट्रीहरू आउँदै हुनुहुन्छ, माननीयहरू र लगायत विभिन्न पर्सनालिटीहरू जसले चाहिँ लाइफमा केही कुरा एकम्प्लिस गरिसक्नु भएको छ, एउटा वेमा इन्फ्लुएन्स गर्न सक्नुहुन्छ हामी जस्तो युथहरूको लागि। If you have time please Nepal Police Club आज 11 बजेदेखि 5 बजेसम्म हुँदैछ, भ्याउनुहुन्छ भने त्यहाँ आइदिनु होला। यो निमन्त्रणा म हजुरलाई पनि यहाँ दिन चाहेँ र सृजना, it's for you and to all the viewers out there.
हजुर, प्रोग्राम the फ्याब सोमा यहाँले हेरिदिनु भएको धन्यवाद दिँदै आजको दिन रमाइलोसँग बिताउनुहोस् भन्दै नमस्कार।
Thank you all.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.